नमस्कार, न्युज नेपाल समाचारमा स्वागत छ। म संगीता बुढा। सुरुमा प्रमुख समाचार। देशभरको प्रारम्भिक मतगणनामा रासोपाको अत्याधिक अग्रता। हालसम्म मतगणना भएका स्थान मध्ये 2/3 स्थानमा रासोपा अगाडि। झापा क्षेत्र नम्बर 5 मा रासोपा नेता बालेन्द्र शाहको शुरुवातमा अग्रता। शुरुवाती रिझनमा बालेन्द्र ओली भन्दा अत्याधिक मतले अगाडि। देशभरि बिहान शान्तिपूर्ण रूपमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न। देशभरि करिब 60% मत खसेको प्रारम्भिक अनुमान। र इङ्ल्यान्डलाई पराजित गर्दै भारत आईसीसी टी20 विश्वकपको फाइनल प्रवेश। उपाधिका लागि आइतबार न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रतिनिधि सभा निर्वाचनको प्रारम्भिक मतगणना अनुसार देशभरमै राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता लगेको छ। देशभरका 42 भन्दा बढी स्थानमा मतदान सुरु हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीले बहुमत स्थानमा अग्रता हासिल गरेको छ। यो समाचार तयार गर्दासम्म रासोपाले 32 स्थानमा अग्रता बढाएको छ भने नेपाली कांग्रेस र नेकपा एमाले 4-4 तथा नेकपाले 1 स्थानमा अग्रता हासिल गरेको छ। रासोपाको अग्रताका हिसाबले यस पटकको प्रतिनिधि सभा निर्वाचनमा उसले बहुमत ल्याउने संकेत देखिएको छ। झापा क्षेत्र नम्बर 5 को प्रारम्भिक गणनाको नतिजा सार्वजनिक भएको छ। प्रारम्भिक गणनामै राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहले 814 मत प्राप्त गर्दै अग्रता बढाउनु भएको छ। कुल 1400 मतगणना हुँदा नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 384 मत प्राप्त गर्नुभएको छ। झापाका अन्य निर्वाचन क्षेत्रमा पनि रासोपाको उम्मेद्वारको अग्रता रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य बिहिबार शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। निर्वाचन आयोगका अनुसार देशभरि करिब 60% मत खसेको प्रारम्भिक अनुमान गरेको छ। कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले विशिष्ट परिस्थितिमा भएको निर्वाचन तोकिएकै मितिमा शान्तिपूर्ण रूपमा सम्पन्न भएको बताउनुभयो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरण अनुसार छिटपुट अवरोधका घटनाहरू बाहेक देशभरको निर्वाचन शान्तिपूर्ण रहेको उहाँले बताउनुभयो।
21 गते बिहिबार भएको प्रतिनिधि सभा सदस्य निर्वाचनको मतदान कार्य बिहान 7 बजेदेखि साँझ 5 बजेसम्म शान्तिपूर्ण र उत्साहजनक रूपमा सम्पन्न भएको छ। विशिष्ट परिस्थितिमा घोषणा भएको निर्वाचन तोकिएकै मितिमा उत्साहजनक रूपमा सम्पन्न गराउने कार्य आफैमा चुनौतीपूर्ण थियो। यस कार्यमा सहयोग, सहकार्य र समन्वयका लागि निर्वाचन आयोग, नेपाल सरकार, प्रदेश सरकार, स्थानीय तह, सुरक्षा निकाय, मुख्य निर्वाचन अधिकृत, निर्वाचन अधिकृत, निर्वाचनमा संलग्न कर्मचारी, सुरक्षाकर्मी, राजनीतिक दल, उम्मेद्वार, आम मतदाता, पर्यवेक्षक विवरण अनुसार करिब 60% मत खसेको प्रारम्भिक अनुमान छ। यसको विस्तृत विवरण सङ्कलन कार्य जारी रहेको छ। मतदानका लागि तोकिएको समयभित्र मतदान केन्द्रमा प्रवेश गरेका केही केन्द्रहरूमा मतदानको कार्य जारी रहेको जानकारी सम्बन्धित निर्वाचन क्षेत्रबाट प्राप्त भइरहेको छ। छिटफुट अवरोधका घटना बाहेक निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको निर्वाचन पर्यवेक्षणमा खटिएका राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यवेक्षकहरूको प्रारम्भिक विवरणबाट समेत प्राप्त भएको छ।
निर्वाचन आयोगका अनुसार भौगोलिक रूपमा विकट 15वटा दुर्गम जिल्लाहरूमा हेलिकप्टर मार्फत मतपेटिका ढुवानी भइरहेको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले समग्र देशको सुरक्षा अवस्था सुदृढ र मजबुत रहेको दावी गर्नुभएको छ। गृह मन्त्रालयले पूर्व सूचनाको आधारमा रोकथामका उपायहरू अपनाइएका कारण सुरक्षा चुनौतीहरू समाधान भएको उहाँले बताउनुभयो। बिहिबार समाचार एजेन्सी एनएनसँगको कुराकानीमा उहाँले सुरक्षा निकायले सम्भावित चुनौतीहरूलाई रोकथामकै चरणमा पहिचान गरेर समाधान गरेको बताउनुभयो।
केही छिटफुट रूपमा प्रकट भएका घटनाहरूलाई पनि तत्काल नियन्त्रणमा लिएर कानूनी कार्यवाहीको प्रक्रियामा लगेको उहाँको भनाइ छ। गृहमन्त्री अर्यालले सुरक्षा व्यवस्थापनमा जनताको उल्लेख्य सहयोग रहेको वातावरण तयार पार्न सरकारले विशेष पहल गरेको स्पष्ट पार्नुभयो।
देखिए तिनको पूर्व सूचनाहरू जे जति हामीले विगतको अनुभवबाट थाहा थियो र पछि पनि घटनाक्रम विकास हुँदै जाँदाखेरि जे जस्ता कुराहरू थिए तिनीहरूको हामीले पूर्व सूचना नैबाटै लिएरै सुरुकै चरणमा, रोकथामकै चरणमा हामीले धेरै त्यसमा समय दियौँ, त्यसमा धेरै हामीले समन्वय गऱ्यौँ, धेरै पहल गऱ्यौँ। त्यसकारणले यी चुनौतीहरू चाहिँ सुरक्षा चुनौतीहरू हामीले रोकथामकै चरणमा पहिचान गरेर त्यतिखेरै समाधान गऱ्यौँ र केही मात्रै छिटफुट जो प्रकट भएका थिए तिनीहरूलाई पनि हामीले नियन्त्रणमा ल्याएर कानुनी कारवाहीको प्रक्रियामा पनि लग्यौँ। त्यो कारणले गर्दाखेरि सुरक्षा अवस्था सुरुदेखि नै सुदृढ र मजबुत हुँदै गएको हो।
गृहमन्त्री अर्यालले तल्लो तहका सफल अभ्यासहरूलाई अन्यत्र पनि लागू गर्दै कानून र मापदण्डको पूर्ण पालना गराउन मन्त्रालय सफल भएको दावी समेत गर्नुभएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले सरकार गठनको सुरुवाती चरणमा आशंका र विरोध गर्नेहरू नै अहिले सरकारको काम देखेर विश्वास गर्न थालेको बताउनु भएको छ। सार्वजनिक जिम्मेवारीमा रहँदा शंका र विश्वास दुवै हुनु स्वाभाविक रहेको बताउँदै उहाँले शंका गर्नेहरूसँगै निरन्तर संवादमा रहेर उनीहरूलाई विश्वासमा लिन सरकार सफल भएको दावी गर्नुभयो। देशले ठूलो हिंसा र राष्ट्र नै जोखिममा पर्ने अवस्था देखिसकेको सन्दर्भ उल्लेख गर्दै गृहमन्त्री अर्यालले देशलाई त्यो दुष्चक्रबाट रोक्न र स्थितिलाई सामान्यीकरण गर्न निर्वाचन अपरिहार्य हो भन्ने चाहना रहेको र सरकार त्यसमा सफल भएको बताउनुभयो।
दुइटै कुरा हो, जनताले पनि सहयोग गर्नुभयो, तर जनताले सहयोग गर्ने अवस्था त्यो खालको वातावरण तयार पार्ने काम चाहिँ हामीले गरेको हो। र अहिले हामीले काम गर्दाखेरि काम गर्ने हाम्रो शैली र कार्यपद्धति पनि पहिलाको भन्दा हामीले सुदृढ गरेका छौँ। हामी बढी समन्वयात्मक छौँ। अहिले हामी जस्तै सोच भएका जति पनि सरकारवालाहरू हुनुहुन्छ, जति पनि हाम्रा एजेन्सीहरू, निकायहरू छन्, सबैसँग हामीले समन्वयात्मक रूपमा काम गरेका छौँ। र गृह मन्त्रालयको अहिलेको कार्यपद्धति चाहिँ हामी समन्वयात्मक हो र हामी चाहिँ अहिले सामूहिक नेतृत्व को हिसाबले हाम्रो सामूहिक पहल बढी छ। यसमा हामी सामूहिक नेतृत्वको यो कार्यपद्धतिबाट अगाडि बढेका छौँ। यो गर्दा बित्तिकै सबै कुराहरू, सबै खालका चुनौतीहरू पनि हामीले पहिचान गऱ्यौँ र त्यसको समाधानका उपायहरू कोही तल बसेकोलाई बढी थाहा हुन्छ होइन, जसले चाहिँ ग्राउन्ड लेभलमा काम गरेको हुन्छ उहाँहरूलाई बढी थाहा हुन्छ भने त्यो कुरा हामीले ग्रहण गरेर अनि एक ठाउँ काम लागेको कुरा एक ठाउँ सफल भएको अथवा एउटा सफल अभ्यास अथवा असल अभ्यास अन्त पनि काम लाग्न सक्छ। कतिपयको आफ्नो अनुभव छ, आफ्नो अध्ययन अनुभव छ, त्यो पनि विशेष रूपमा काम लाग्न सक्छ। यी सबै कुराहरू हामीले बाट चाहिँ हामीले पाठ सिकेर अनि त्यो अनुसारको नीति, रणनीति, कार्ययोजना बनाएर हामीले अगाडि बढेको हुनाले यो खालको अवस्था आएको हो।
निर्वाचन सम्पन्न भइसकेपछि संविधानको पूर्ण पुनर्बहाली हुने उहाँको भनाइ छ। नेपाल प्रहरीका आईजीपी दानबहादुर कार्कीले मुलुकभर शान्तिपूर्ण र उत्साहजनक ढंगले मतदान कार्य सम्पन्न भएको बताउनु भएको छ। बिहिबार संचारकर्मीसँग कुरा गर्दै आईजीपी कार्कीले सुरक्षा निकायहरू बीचको आपसी समन्वय र एकीकृत सुरक्षा योजनाको प्रभावकारी कार्यान्वयन शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न भएको बताउनुभयो। उहाँका अनुसार छिटपुट विवादहरू बाहेक मुलुकभर शान्तिपूर्ण ढंगले निर्वाचन सम्पन्न भएको छ।
यो मतदान हुने दिनसम्म आइपुग्नको लागि चाहिँ हामीले नेपालभरका सबै ठाउँमा दूर दराजदेखि लिएर सुविधा सम्पन्न भएका सबै ठाउँमा सुरक्षाको पूर्व तयारी स्वरूप सबै सुरक्षा निकायहरूका बीचमा एकीकृत सुरक्षा योजना बनाएर परिचालित भएका थियौँ। यो आजको दिन आइपुग्नलाई आजभन्दा अगाडि अपनाइएका रणनीतिहरूले काम गरेका छन्। सामान्य दलीय प्रकृतिका केही विवादहरू भए तापनि दलहरूले नै, दलका प्रतिनिधिहरूले नै, मतदान अधिकृतले, सुरक्षा कर्मचारीहरूले त्यसको व्यवस्थापन गरेर अगाडि जानुभएको छ।
आइजीपी कार्कीले जेनजी आन्दोलनपछि प्रहरीको मनोबल केही खस्किएको भए पनि सीमित स्रोत साधनका बावजुद पनि मुलुकको सुरक्षामा नेपाली सुरक्षा निकायले समर्पित भावनाका साथ काम गरेको उल्लेख गर्नुभयो। उहाँले कठिन परिस्थितिमा भत्किएका संरचना, जलेका सवारी साधन बीच समेत सुरक्षाकर्मीहरूले पर्याप्त स्रोत साधन र उपकरण बिना नै सडकमा खटेर जिम्मेवारी पूरा गरेको बताउनुभयो।
मुख्य रूपमा कुरा के हो भने नेपालको सुरक्षा निकायहरू भवनले भन्दा भावनाले, कानुनले भन्दा कामनाले र साधन स्रोतले भन्दाखेरि साधनाले यसरी काम गर्ने। हामी चाहिँ मुलुकलाई शिरमा राखेर आफ्ना इन्द्रिय सुखहरूलाई पनि परित्याग गर्दै हामीले त्यसमा काम गर्ने हो। र ती भत्केका संरचनाहरू, जलेका सवारी साधनहरूका बीचबाट पनि हाम्रा सुरक्षाकर्मीहरूको भावना चाहिँ आफ्ना युनिफर्म नहुँदा, साधन स्रोत नहुँदाखेरि पनि बाहिर खाली खुट्टा सडकमा उठेर काम गरेकै हुन्। त्यो चाहिँ नेपाली जनताप्रतिको उनीहरूको समर्पण भाव हो। अब यसबीचमा चाहिँ निश्चित रूपमा सधैँभरि त्यसले त काम गर्दैन। त्यसमा चाहिँ साधन स्रोत जुटाउनेदेखि लिएर कर्पोरेट सेक्टरको सहयोग लिने, सरकारी सहयोग प्राप्त गर्ने, सरकारले उपलब्ध गराउने, स्वदेश तथा विदेशमा चाहिँ सुरक्षाकर्मीहरूको मनोबल बढाउन, सुरक्षाकर्मीलाई चाहिँ काम गर्ने वातावरण सहज बनाउनलाई, प्रविधि मैत्री बनाउनलाई चाहिँ सबै सेक्टरबाट, नागरिक स्तरबाट, कर्पोरेट सेक्टरबाट, सहयोगी दाताहरूबाट पनि सहयोग भएको हो। र त्यो सहयोगको कारणले चाहिँ हामीलाई नेपाली जनताप्रति अझ बढी समर्पित भएर अझ बढी कर्मशील हुनलाई उत्प्रेरित पनि गरेको छ।
उहाँले मतपेटिका संकलनदेखि मतगणना कार्य सम्पन्न नहुँदासम्म सबै सुरक्षा निकायका लागि जिम्मेवारी तोकिएको भन्दै योजना अनुसार अघि बढ्ने बताउनुभयो। सशस्त्र प्रहरी बलका आइजीपी राजु अर्यालले प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षा व्यवस्थापनका हिसाबले सफलता उन्मुख रहेको बताउनु भएको छ। बिहिबार संचारकर्मीहरूसँगको कुराकानीमा आइजीपी अर्यालले सबै सुरक्षा निकाय, गृह मन्त्रालय र सरकारको दृढ अठोटका कारण सुरक्षा व्यवस्थापन प्रभावकारी भएको बताउनुभयो। जेनजी आन्दोलनदेखि मतदानको दिनसम्म आइपुग्दा विभिन्न चुनौती र विषम परिस्थितिको सामना गर्नु परे पनि सुरक्षा निकायले ती समस्याको विश्लेषण गर्दै एकीकृत सुरक्षा योजना अनुसार काम गरेको उहाँको भनाइ छ।
जुन यो आम निर्वाचन भयो, यो निर्वाचनमा सबै सुरक्षा निकाय, हाम्रो गृह मन्त्रालय लगायत नेपाल सरकारले निर्वाचन गर्नुपर्छ भन्ने जुन खालको एउटा अठोट लिएर चाहिँ यो काम सुरु भएको थियो, त्यसमा सुरक्षाको कारणले निर्वाचनलाई तलमाथि नपरोस् भन्ने कुरामा यसपालि गृहमन्त्रीज्यूदेखि लिएर हामी आइजी सेनाको चिफदेखि लिएर सिपाही तहसम्म एउटै उद्देश्य निर्वाचन सफल पार्नुपर्छ। किनभने यो निर्वाचनले नै देशको भविष्य निर्धारण गर्ने र चाहिँ यो राष्ट्रिय सुरक्षालाई पनि बचाउने एउटा मुख्य कारक भएको कारणले गर्दाखेरि यो निर्वाचन सफल हुनुमा सबैको योगदान, सबै दर्जाको, सबै तह तब्काको योगदान भएको कारणले आज यो अवस्थासम्म पुगेर यो निर्वाचन सफलतातर्फ उन्मुख भइरहेको जस्तो लाग्छ मलाई।
सशस्त्र प्रहरी बलका आइजीपी अर्यालले मतदान स्थलबाट मतपेटिका संकलनदेखि मत परिणाम नआउन्जेलसम्म एकीकृत सुरक्षा योजना अनुसार नै अगाडि बढ्ने बताउनु भएको छ। निर्वाचन पर्यवेक्षण समिति नेपालले निर्वाचनमा छिटपुट घटना बाहेक देशभर शान्तिपूर्ण, व्यवस्थित र उत्साहजनक रूपमा सम्पन्न भएको जनाएको छ। निर्वाचनको प्रारम्भिक अनुमानपछि समितिले बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा निर्वाचन व्यवस्थापन र मतदाताको व्यवहारमा विगतको तुलनामा सुधार आएको निष्कर्ष निकालेको छ। निर्वाचनमा अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक र सबै वर्ग तथा समुदायका मतदाताहरूको उत्साहपूर्वक सहभागिता देखिएको छ। विगतका निर्वाचनहरूको तुलनामा यसपटक राजनीतिक दल, उम्मेद्वार र मतदाताहरूको व्यवहार बढी संयमित, सहयोगी र शान्त पाइएको पर्यवेक्षणले देखाएको छ।
अहिले जुन जति पनि अहिले देशभरि निर्वाचन पर्यवेक्षण गर्ने क्रममा बिहान 7 बजेदेखि 7:45 को बीचमा सबै मतदान केन्द्रमा प्रारम्भ भएको हामीले पाएका छौँ र यसै क्रममा केही छुटपुट घटना बाहेक सम्पूर्ण ठाउँमा शान्तिपूर्ण भएको छ।
जियोकले 36 जिल्लाका 250 पालिकामा राष्ट्रिय तथा जिल्ला स्तरका गरी जम्मा 400 पर्यवेक्षकहरू परिचालन गरेको थियो। शान्तिपूर्ण मतदान भए पनि केही प्राविधिक र व्यवस्थापकीय समस्याहरू देखिएका छन्। टाढाबाट आउनुपर्ने मतदाताहरू सवारी साधनको अभावले मतदानबाटै वञ्चित हुनु परेको पाइएको जियोगको भनाइ छ। कतिपय मतदान केन्द्रहरू अझै पनि अपाङ्ग मैत्री हुन सकेका छैनन्। दोलखाको तामाकोशी र सुनसरीको धरानमा मतदान सुरु गर्दा केही सामान्य विवाद देखिए पनि सर्वदलीय बैठकबाट समाधान गरी मतदान सुचारू गरिएको थियो। मतदाता परिचय पत्र भए पनि नामावली नाम नहुने वा परिचय पत्र नहुँदा मतदान गर्न नपाउने जस्ता समस्याहरू पनि केही स्थानमा देखिएका छन्।
दोलखा लगायत केही जिल्लाहरूमा चाहिँ यो मतदान गर्ने क्रममा मतदाता कर्मचारी र दलका कार्यकर्ता बीचमा केही विवाद भएको, जसले गर्दा कतिपय ठाउँमा मतदान रोकिएको, तर पछि फेरि त्यसलाई सर्वदलीय सहमतिबाट त्यसलाई अगाडि बढाएको छ भने कतिपय ठाउँमा विवादहरू अलि निराकरण गर्न सहज पनि नभएको भन्ने कुरा आइदिएको छ।
जियोगले निर्वाचन प्रक्रिया र व्यवस्थापनमा भएको सुधारलाई लोकतन्त्रको सुदृढीकरणका लागि शुभ संकेत रूपमा लिएको छ। निर्वाचन आचार संहिताको पालना सन्तोषजनक रहेको व्यवस्थापनमा भएका सुधारले निर्वाचनलाई थप विश्वसनीय बनाएको समितिको ठहर छ। ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका वडा नम्बर 7 टोक्से स्थित 7 सल्ले मतदान केन्द्रमा बिहिबार मतदाताको मत पनि नखसी मतदान सकिएको छ। सो क्षेत्रका स्थानीयले मतदान बहिष्कार गरेका छन्। स्थानीयहरूले निर्वाचन बहिष्कार गरेका कारण निर्वाचनमा खटिएका कर्मचारीहरूले मात्रै मतदान गरेर मतपेटिका सिलबन्दी गरेका छन्। 4 जना कर्मचारीले मात्रै मतदान गरेको बताइएको छ। स्थानीयले वडा नम्बर 7 हर्कपुरमा प्रदेश स्तरीय अस्पताल निर्माण गर्न जग्गा दान गरेका थिए। सो जग्गामा अस्पताल नबनेपछि स्थानीयले आफ्नो जग्गा फिर्ता दिन माग गरेका थिए। स्थानीयले अस्पताल नबने भोट नहाल्ने अडान राख्दै निर्वाचन प्रक्रिया नै पूर्ण रूपमा बहिष्कार गरेका हुन्। स्थानीय स्तरमा प्रादेशिक अस्पताल निर्माणका लागि प्रदेश सरकारलाई 165 रोपनी भन्दा बढी जग्गा निशुल्क उपलब्ध गराए पनि वर्षौंसम्म निर्माण प्रक्रिया अघि नबढेपछि स्थानीय प्रकार आक्रोशित भएका छन्। दाङको क्षेत्र नम्बर 3 अन्तर्गतका दुईवटा मतदान केन्द्रमा स्थानीयले मतदान बहिष्कार गरेका छन्। बबई गाउँपालिका वडा नम्बर 1 स्थित जनता मावि मतदान केन्द्रमा 10वटा मात्र मतदान भएको छ भने बबई गाउँपालिका वडा नम्बर 7 मलैमा रहेको देउती मावि तल्लो मलई मतदान केन्द्रमा एउटा पनि मत खसेको छैन। बबई गाउँपालिका वडा नम्बर 1 र 2 का दुई केन्द्रमा स्थानीयले आफ्नो समस्या समाधान नहुँदासम्म मतदान नगर्ने अडान लिएका थिए। मध्यवर्ती क्षेत्रमा पर्ने भएकाले स्थानीयले वन्यजन्तुको पटक पटक आक्रमणमा परेको माग राखेका थिए। उनीहरूले बस्ती स्थानान्तरणको माग गर्दै आएका छन्। यो विषय राजनीतिक दलसँग मात्रै नभएर जिल्लाका सुरक्षा अधिकारीहरूसँग पनि माग राखेका थिए, तर समाधान नभएका कारण उनीहरूले बहिष्कार गरेका हुन्। नेपाली कांग्रेसका सभापति गगन कुमार थापाले शान्तिपूर्ण वातावरणमा निर्वाचन गराएकोमा सरकारलाई धन्यवाद दिनुभएको छ। बिहिबार विज्ञप्ति जारी गर्दै सभापति थापाले केही निर्वाचन क्षेत्रमा भएका केही घटना बाहेक शान्तिपूर्ण वातावरणमा निर्वाचन गराउन सफल भएकोमा सरकार र निर्वाचन आयोगलाई विशेष धन्यवाद दिनुभएको छ। उहाँले निर्वाचन सफल बनाउन अहोरात्र खटिएका राष्ट्रसेवक कर्मचारी र सम्पूर्ण सुरक्षा निकायहरूप्रति बधाई दिनुभएको छ। सभापति थापाले जनताको सक्रिय सहभागिताको लोकतान्त्रिक प्रतिक्रिया प्रणालीप्रति गहिरो विश्वासलाई पुष्टि गरेको र राजनैतिक दलहरू तथा अब बन्ने सरकारलाई जनअपेक्षा अनुसार काम गर्न थप जिम्मेवार भएको बताउनु भएको छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले शान्तिपूर्ण ढंगले प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गराउन सफल भएको भन्दै धन्यवाद व्यक्त गर्नुभएको छ। उहाँले तमाम आशंका चेर्दै शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा निर्वाचन सम्पन्न भएको बताउँदै सरकारलाई धन्यवाद दिनुभएको छ। प्रचण्डले जटिल राजनीतिक परिस्थितिलाई सहजतातर्फ लैजान घोषणा गरिएको निर्वाचन सबै आशंका चेर्दै शान्तिपूर्ण, सभ्य र लोकतान्त्रिक वातावरणमा सम्पन्न भएको जिकिर गर्नुभयो। पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवले निर्वाचनबाट संविधानको रक्षा गर्न सक्ने शक्तिसहितको पक्षमा जनमत आउने विश्वास व्यक्त गर्नुभएको छ। धनुषाको लक्ष्मीनिया गाउँपालिका वडा नम्बर 4 स्थित बीपी कोइराला मावि मतदान केन्द्रमा मतदानपछि संचारकर्मीसँग कुरा गर्दै उहाँले संविधानको रक्षा र न्याय नवयुवाको चाहना सम्बोधन गर्न लोकतान्त्रिक शक्तिलाई चुनेर संसदमा पठाउन आग्रह गर्नुभयो। पूर्व राष्ट्रपति डाक्टर यादवले 2046 2084मा हुनुपर्ने निर्वाचन विषम परिस्थितिका कारण 2082मै हुन लागेको भन्दै मतदातालाई गम्भीर भएर विवेकपूर्ण ढंगले मतदान गर्न समेत आग्रह गर्नुभयो। उहाँले नेपालको संविधान लोकतान्त्रिक आन्दोलनका उपलब्धिहरू परिणाम भएको उल्लेख गर्दै देशमा 2007, 2046 र 2062-63का जनआन्दोलन तथा मधेस आन्दोलनको महत्वपूर्ण भूमिका रहेको बताउनुभयो। पूर्व राष्ट्रपति यादवले निर्वाचन सफल भएर देशमा शान्ति कायम हुने विश्वास समेत व्यक्त गर्नुभएको छ। भारत टी20 विश्वकप क्रिकेटको फाइनल प्रवेश गरेको छ। बिहिबार राति सम्पन्न खेलमा इङ्ल्यान्डलाई 7 रनले हराउँदै साबिक विजेता रहेको भारत पुनः उपाधि नजिक पुगेको हो। भारतले दिएको 254 रनको विशाल लक्ष्य पन्छाएको इङ्ल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 246 रन मात्र बनाउन सक्यो। इङ्ल्यान्डका जाकोब बेथेलले शासकीय पारी खेले पनि टोलीलाई जित दिलाउन सकेनन्। त्यसअघि मुम्बई स्थित वानखेडे स्टेडियम टस हारेर पहिले ब्याटिङमा उत्रिएको भारतले 20 ओभरमा 7 विकेट गुमाएर 253 रनको योगदान तयार गरेको थियो। भारतका लागि सुरुवाती ब्याटर सन्जु सामसनले 89 रनको विस्फोटक पारी खेल्दै टोलीलाई बलियो स्थितिमा पुर्याएका छन्। भारतले अब उपाधिका लागि आइतबार न्युजिल्यान्डसँग खेल्नेछ। आज कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका पहाडी तथा हिमाली भूभागमा आंशिक बदली हुने अनुमान छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज देशका बाँकी भूभागमा मौसम मुख्यतया सफा रहनेछ। हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। समाचारबाट बिदा लिनु अघि यस प्रसारणका प्रमुख समाचार पुनः एकपटक। देशभरको प्रारम्भिक मतगणनामा रासोपाको अत्याधिक अग्रता। हालसम्म मतगणना भएका स्थानमध्ये 2/3 स्थानमा रासोपा अगाडि। झापा क्षेत्र नम्बर 5 मा रासोपा नेता बालेन्द्र शाहको सुरुवातीमा अग्रता। सुरुवाती रिजनमा बालेन्द्र ओली भन्दा अत्याधिक मतले अगाडि। देशभरि बिहिबार शान्तिपूर्ण रूपमा प्रतिनिधि सभा सदस्य निर्वाचन सम्पन्न। देशभरि करिब 60% मत खसेको प्रारम्भिक अनुमान। र इङ्ल्यान्डलाई पराजित गर्दै भारत आइसिसी टी20 विश्वकपको फाइनल प्रवेश। उपाधिका लागि आइतबार न्युजिल्यान्डसँग प्रतिस्पर्धा गर्ने। हवस् त न्युज नेपाल समाचारबाट म सङ्गीता बुढालाई बिदा दिनुहोस्। न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।